नयाँ आर्थिक वर्षसँगै जनतामा करको दबाव थपिएको छ। महँगीले थलिएका जनतालाई राहत दिनुपर्ने बेला नयाँ सरकारले नयाँ आर्थिक वर्ष 2083-84 का लागि शिक्षा, स्वास्थ्य, विद्युत, सेयर, राइट सेयर र सुन चाँदीमा थप करको भारी बोकाएको छ। संविधानले आधारभूत अधिकारका रूपमा सुनिश्चित गरेका शिक्षा र स्वास्थ्यमै कर थप्दै सरकारले राजस्व उठाउने माध्यम बनाएपछि त्यसको प्रत्यक्ष मूल्य सर्वसाधारणले तिर्नुपर्ने भएको हो। बढ्दो महँगी, कमजोर आमदानी र घट्दो क्रय शक्तिबीच आएको यो कर व्यवस्थाले विशेष गरी मध्यम तथा निम्न आय भएका परिवारको ढाड थप सेक्ने देखिएको छ भने सरकार जनताको होइन, राजस्वको पक्षमा उभिएको छ भन्दै आलोचना तीव्र भएको छ। नयाँ थप करहरूले सर्वसाधारणको दैनिक खर्च रकम पनि बढाउने भएपछि आम नागरिकमा थप निराशा देखिएको छ। अर्थविद डाक्टर डिल्लीराज खनालका अनुसार जुन संवेदनशीलतामा बजेट आउनुपर्नेमा त्यसो हुन नसकेको उहाँको भनाइ छ। सबैभन्दा ठूलो मार गरिब र विपन्न वर्गलाई पर्ने तर्क उहाँको छ। सरकारले अझै पनि समय भएकाले यो निर्णय फिर्ता गर्नुपर्ने तर्क उहाँको छ।
बजेट आएकै बेलामा पनि भनेका थियौँ, त्यो जुन किसिमको एउटा संवेदनशीलता हुनुपर्थ्यो त्यो खास गरिकन क्विकली कसरी चाँडो पैसा जम्मा गर्न सकिन्छ भन्ने हिसाबले सरकारले त्यतापट्टि प्रस्ताव गर्नै नहुने प्रस्ताव गर्यो। एउटा रेग्रेसिभ चाहिँ प्रतिगामी कर प्रणालीलाई उसले इन्ट्रोड्युस गरायो र त्यो स्वाभाविक रूपमा त्यसो भनेको हो भने त्यसको सबभन्दा ठुलो मार भनेकै आम जनता र गरिबलाई, विपन्न वर्गलाई पर्छ। चाहिँ औसतले यो लेटेस्ट 11 महिनामा मूल्य वृद्धि भएको र यसले अझ मलाई लाग्छ 1-1.5% अरू थप रूपमा त्यो टोटल तपाईँले त्यसको वेटेजहरू, त्यो उपभोक्ताको वेटेज राष्ट्र ब्याङ्कले दिइरहेको हुन्छ, मलाई लाग्छ 1 देखि 2% विभिन्न हिसाबले चाहिँ नि त्यो टपअप हिसाबले चाहिँ नि मूल्य वृद्धि हुन्छ। र अब एउटा खतरा चाहिँ नि स्पिरल मूल्यको वृद्धि एउटा सम्भावना थियो, त्यो वार चाहिँ नि अब एउटा शान्ति कायम हुन्छ भन्ने त्यो सम्भावना पनि छिट भइरहेको अवस्थामा र अर्थतन्त्र पनि अरू हिसाबले चाहिँ नि नौकासिरहेको अवस्था होइन, जनताको आय र रोजगारीको स्रोतहरू पनि त्यसरी खुम्चिरहेकै अवस्थामा चाहिँ यसले आम गरिब विपन्न स्थिर आय भएका समुदाय मानिसहरूलाई चाहिँ सबभन्दा बढी प्रतिकूल, उनीहरूको चाहिँ नि गाँस बास जीवन स्तर सबैमा प्रतिकूल असर पार्छ भन्ने मलाई लाग्छ। यो लगाउनु पर्ने ट्याक्स नै होइन र मैले फिर्ता गर्नुहोस् भनेर भनेको थिएँ। अहिले पनि त्यही भन्छु कि आम जनताको जुन ढङ्गले यसले चाहिँ नि प्रतिकूल असर पार्नेछ त्यसलाई हेरेर सरकारले अरू विकल्प खोज्ने, यसलाई अझै पनि टाइम छ, फिर्ता गर्नुपर्छ भन्ने मलाई लाग्छ।
निजी विद्यालय, कलेज तथा अन्य निजी शिक्षण संस्थाले विद्यार्थीबाट लिने सबै प्रकारका शुल्कमा 3% शिक्षा समता शुल्क लागू भएको छ। यसले विद्यालय शुल्क, भर्ना शुल्क, प्रयोगशाला, परीक्षा तथा अन्य सेवा शुल्क समेत महँगो बनाउने निश्चित छ। कतिपय विद्यालयले समता शुल्कका कारण शैक्षिक शुल्क वृद्धि भएको पत्र अभिभावकलाई पठाउन थालेका छन्। शिक्षा राज्यको दायित्व हो, त्यसैले शिक्षा पूर्ण रूपमा निशुल्क हुनुपर्छ भन्ने मान्यता छ। तर सरकारले निशुल्क बनाउनेतर्फ लाग्नुको सट्टामा कर उठाउने माध्यम बनाएको छ। संविधानले सुनिश्चित गरेको शिक्षाको अधिकारमाथि नै 3% कर थोपारेपछि आफ्ना छोराछोरी पढाउन संघर्ष गरिरहेका अभिभावकमाथि थप आर्थिक प्रहार भएको छ।
पब्लिक स्कुलमा किनभने the quality of the education, there are so many factors होइन, अब इन्फ्रास्ट्रक्चर छैन, के छैन, के छैन, शिक्षक छैन। तपाईँको कस्तो स्थिति देखियो भने दरबन्दी नभएको हुनाले 4-5 क्लासमा पढाउनेले माथिल्लो क्लासमा शिक्षकहरूले पढाएर म्यानेज गर्नु परिरहेको छ। अथवा के ती सबै कुराले गर्दाखेरि मान्छेहरूले, मैले एक ठाउँमा चाहिँ नि एउटा महिलाको त्यो अहिले पनि स्टिल I remember, उहाँले चाहिँ नि दिनभरि गिट्टी चाहिँ नि ठोकेर घोटेर उहाँले आफ्नो छोरालाई चाहिँ नि तपाईँको प्राइभेट स्कुलमा पढाइरहनु भएको छ। अर्थात् त्यो भने के हो भनेदेखि आम त्यो जुन किसिमको माइट हो नि त्यो बिल्कुल त्यो भ्रम नै होइन। आम गरिबले पनि अहिले आम रूपमा गरिब र विपन्न वर्ग, त्यसमा पनि सर्टेन एक्सटेन्ट मध्यम वर्ग, एकदम धनी मध्यहरू पैसा कहाँ फालौँ भन्नेलाई त केही पर्दैन होला। मध्यम वर्गको पनि अलिकति बोर्डरमा हुने चाहिँ मध्यम वर्गलाई पनि यसले चाहिँ ज्यादै प्रतिकूल असर गर्छ भन्ने मलाई लाग्छ।
यसैगरी नागरिकले बिरामी पर्दा उपचार सहज बनाउनु पर्नेमा सरकार उल्टै अस्पतालको ढोकामै करको भारी बोकेर पुगेको छ। संविधानले आधारभूत अधिकार मानेको स्वास्थ्य सेवामै 3% स्वास्थ्य समता शुल्क लगाउने निर्णयले उपचार खोज्ने बिरामीलाई नै राजस्वको स्रोत बनाएको भन्दै सरकारको तीव्र आलोचना भइरहेको छ। बढ्दो महँगी र कमजोर आयका बीच आएको यो निर्णयले उपचार खर्च थप चर्काउने र उपचार गर्न जानु अघि पटक पटक सोच्नुपर्ने अवस्था आउने भएको छ।
अस्पतालमा अबदेखि सामान्य परीक्षणदेखि शल्यक्रिया, प्रसुति सेवा, प्रयोगशाला परीक्षण, एक्सरे, सिटी स्क्यान, एमआरआई लगायतका सेवाको शुल्क बढ्नेछ। नेपाल चिकित्सक संघका पूर्व वरिष्ठ उपाध्यक्ष डाक्टर ढुण्डीराज पौडेल भने 3% स्वास्थ्य समता शुल्क लगाउने निर्णय नकारात्मक रूपमा लिनुपर्ने कुनै कारण नभएको बताउनुहुन्छ।
तर म चाहिँ एउटा चिकित्सक मात्र नभएका नागरिकको नाताले भन्नुपर्दा यदि सक्ने मान्छेले निजी क्षेत्रमा जुन नगद प्रवाह हुन्छ त्यो हिसाबले चाहिँ नि त्यस्तो खालको कर लगाएर अशक्त मान्छेहरूलाई, गरिब मान्छेहरूलाई त्यो शुल्क चाहिँ प्रयोग गरिन्छ भने त्यसलाई एकदम नेगेटिभै लिनुपर्छ भन्ने छैन। 100 रुपियाँ खर्च गर्छ भने 3 रुपियाँ उसले एक्स्ट्रा अशक्त, गरिब, असहाय जसले चाहिँ निजीमा उपचार गर्न सक्ने अवस्था छैन, राज्यबाट पनि त्यो किसिमको स्वास्थ्य सेवा प्रवाहमा उचित किसिमको भर्ती हुन सक्ने अवस्था छैन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ त्यस्तो रकमहरू चाहे त्यो उपचारमा का क्रममा तिर्ने 3% कर होस्, चाहे त्यो विभिन्न प्रकारका अल्कोहलयुक्त कुराहरू होइन, धुम्रपान लगायतका हानिकारक वस्तुहरू, प्रदूषण कर, सवारी करमा लगाइने विभिन्न किसिमका ध्वनि प्रदूषण जस्ता करहरू लगाएर त्यो पैसालाई चाहिँ विशुद्ध रूपमा नेपाली जनताका लागि, गरिब जनताका लागि, उपचारका लागि खर्च गरिन्छ राम्रै कुरो हो होइन। त्यसलाई नकारात्मक लिनुपर्छ भन्ने मेरो विचारमा मलाई त्यस्तो लाग्दैन। 3% भारले गर्दाखेरि मुलुकका बहुसङ्ख्यक गरिब जनतामाथि चाहिँ राहत पुग्दछ, उनीहरूको सेवामा त्यसले भर्ती गर्दछ भने म चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दा म त्यसो नकारात्मक रूपमा चाहिँ म लिँदिनँ त्यसलाई।
विद्युत उत्पादनमा आत्मनिर्भर भएको दावी गर्ने सरकारले अब उपभोक्तालाई सस्तो बिजुली दिने होइन, महसुलमै थप करको भारी बोकाएको छ। 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने घरायसी उपभोक्तामाथि 5% भ्याट लगाउने निर्णयले महँगीसँग जुधिरहेका नागरिकको ढाड थप सेक्ने देखिएको छ। यो निर्णयले विद्युत खपत बढाउने सरकारको नीतिलाई सहयोग गर्छ कि निरुत्साहित गर्छ भन्ने हाम्रो प्रश्नमा ऊर्जा विज्ञ विकास थापाले सरकारकै निर्णयसँग यो कदम बाझिएको बताउनुहुन्छ। उहाँका अनुसार सरकारले ल्याएको ऊर्जा खपत रणनीति 2083ले विद्युत उपभोग बढाउने लक्ष्य राखेको भए पनि पछिल्लो निर्णय त्यसको विपरीत देखिन्छ। अहिलेको समयमा मासिक 50 युनिट विद्युत खपत सामान्य आवश्यकता भइसकेको तर्क उहाँको छ।
सरकारले आफैले चाहिँ नि निर्णय गरेको यो ऊर्जा खपत रणनीति 2083 जुन चाहिँ गत जेठ 7 गतेदेखि लागू भएको थियो, त्यो रणनीति पनि विपरीत छ। एकातिर हामी कहाँ अब इनर्जी स्पिल छ, खपत बढिरहेको छैन, खेर फाल्नु परेको छ। यो वर्षको वर्षायाममा 5 अर्ब, अर्को वर्ष 15 अर्बको बिजुली खेर जाने अवस्था छ। यस्ता स्थितिमा र बिजुली अलिकति बढी खपत गर्ने अथवा चाहिँ नि भनौँ न तपाईँको बर्खायाममा चाहिँ नि सस्तो पार्ने, बिजुलीमा बरु महँगो पार्ने, त्यसरी ट्रेड गर्न सकेको भए चाहिँ नि हुन्थ्यो। तर अब 50 युनिटभन्दा माथि भनेको चाहिँ नि अब प्राधिकरणको झन्डै 60 लाख ग्राहकमा चाहिँ नि अब त्यो अलिकति न्यूनतम त्यो 30 युनिट मात्र खपत गर्नेको सङ्ख्या नै 25 लाख छ। अब त्यसलाई पनि पहिला अब सरकारले त्यो 50 युनिट भनेको अहिलेको जमानामा एकदमै सामान्य न्यूनतम हो। अझ तराई क्षेत्रमा पङ्खा नचलाइकन बस्नै सकिँदैन होइन। अब हिमाली क्षेत्रमा त अझ हिटर बिजुली आएदेखि हिटरै बाल्नु पर्ने हुन्छ। यसले गर्दाखेरि जनजीवन बिजुली जस्तो आफ्नै देशमा उत्पादन हुने र बर्खायाममा पनि खेर जाने बिजुलीको उपभोगलाई चाहिँ यसले निरुत्साहित गर्छ।
महँगीले थिचिएका नागरिकलाई राहत दिनुको सट्टा सरकारले अब राइड सेयर सेवामा पनि करको भार थपेको छ। दैनिक रोजगारी अध्ययन र आवत जावतका लागि भरपर्दो बनेको सेवामा 5% भ्याट लगाएर सरकारले जनताको खल्तीमै हात हालेको आरोप छ। सस्तो र सहज यातायातको विकल्पलाई महँगो बनाउने यो निर्णयले आम यात्रुको खर्च पनि थप बढाउने देखिएको छ। यसको असर विशेष गरी दैनिक रूपमा राइड सेयर प्रयोग गर्ने कर्मचारी, विद्यार्थी र सहरी उपभोक्तामा पर्ने देखिन्छ। यता सरकारले भने यी करबाट प्राप्त राजस्व शिक्षा, स्वास्थ्य तथा सामाजिक समानतामा खर्च गरिने दावी गरेको छ। अर्थ मन्त्रालयका सहसचिव एवं प्रवक्ता अमृत लम्साल करका दरहरूले आम नागरिकलाई कुनै असर नपार्ने दावी गर्नुहुन्छ।
करका दरहरूमा त त्यस्तो छैन। हामीले जस्तो अब स्वास्थ्य कुराहरू यहाँले गर्नुभयो होला, त्यो भनेको हाम्रो सामुदायिक अस्पतालमा गएर गर्नेमा कुनै विषय त्यस्तो कर लाग्ने होइन। हामी अहिलेको दर, अहिलेको शुल्क भनेको एकदम नोमिनल छ। प्राइभेट सेक्टरमा गएर गरेका विषय, अब त्यसमा गरेका खर्चहरू मात्र गर्ने हो, त्यसले अब केही सीमितहरूलाई मात्र प्रभाव पर्छ, जुन आम समुदायलाई शिक्षा स्वास्थ्यमा यसले कुनै गर्दै अप्ठ्यारो पार्ने छैन। ठ्याक्कै यो करका करहरूले आम नागरिक अथवा सामान्य रोजगारी गरेर जीविकोपार्जन त्यसलाई अलिकति खर्च गर्न सक्ने आधार दिएको। राज्यले के हो भने कुनै क्षेत्रबाट लिएको शुल्कले अर्को जहाँ दुर्गम दलित अथवा जहाँ शिक्षाबाट स्वास्थ्यबाट वञ्चित हुनु पर्यो, विभिन्न पर्याप्त स्रोत साधनको अभावमा अथवा कमीमा वञ्चित हुनु पर्यो समुदाय छ, उसलाई सेवा पुर्याउने हो। त्यसले गर्दा निजी क्षेत्रको त्यसमा जाने भनेको केही लिमिटेड हुन्छ। अहिले त हाम्रो राज्यको पहिलो प्राथमिकता भनेको सामुदायिक स्वास्थ्य संस्था, सामुदायिक शिक्षा, यसलाई प्रवर्धन गर्ने हो। त्यसकारण आम नागरिकलाई यसले खासै त्यस्तो प्रभाव पार्दैन र निजी क्षेत्रबाट लिने शुल्कले हाम्रो दुर्गम जहाँ हामीले राज्यले अलिकति बढी हेक्का राख्नुपर्ने छ, जहाँ लगानी गर्नुपर्ने छ, त्यो क्षेत्रमा त्यो सेक्टरमा हामी लगानी गर्नलाई यसले अझ बढी मार्ग प्रशस्त गर्छ।
सरकारले यस्तो भनिरहँदा विपक्षी दल, विभिन्न अर्थविद, निजी क्षेत्र तथा उपभोक्ता अधिकार कर्मीले शिक्षा, स्वास्थ्य जस्ता आधारभूत सेवामा नयाँ कर लगाउनु संविधानको सामाजिक न्यायको भावना विपरीत भएको भन्दै विरोध जनाइरहेका छन्। उनीहरूको तर्क छ, यस्तो करले सम्पन्न भन्दा मध्यम तथा गरिब वर्गलाई बढी असर पार्छ। नयाँ कर व्यवस्थाले प्रत्यक्ष रूपमा सेवा शुल्क र उपभोग खर्च बढाउने भएकाले महँगीमा थप दबाव पर्ने अनुमान गरिएको छ। उद्योग र व्यवसायको लागत बढेपछि त्यसको प्रभाव वस्तु तथा सेवाको अन्तिम मूल्यमा देखिन सक्छ। यदि आमदानीको वृद्धि सोही अनुपातमा हुन सकेन भने उपभोक्ताको क्रय शक्ति कमजोर हुने र घरेलु उपभोग घट्ने जोखिम पनि रहन्छ। यसले आर्थिक गतिविधिमा समेत केही प्रभाव पार्न सक्ने अर्थविदको विश्लेषण छ। विशेष गरी मध्यम तथा न्यून आय भएका परिवारको मासिक खर्च बढ्ने, निजी सेवा महँगिने र समग्र जीवनयापनको लागतमा वृद्धि हुने सम्भावना बलियो देखिएको छ।